अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्गबारे इरानसँगको अमेरिकी सम्झौतामा बाधा पुर्याए ओमानमाथि आक्रमण गर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले ओमान र इरानबीच जलमार्गको नियन्त्रणबारे चलिरहेको वार्ताबारे टिप्पणी गर्दै इरान अमेरिका सम्झौतामा बाधा पुर्याए बमबारी गर्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले यसबारे वासिङटन र ओमान बीच पनि छुट्टै वार्ता अघि बढाइरहेको बताउनुभयो। उहाँले इरानलाई आत्मसमर्पण गर्न आग्रह पनि गर्नुभयो। इरानी र ओमानी अधिकारीहरू हप्तौंदेखि समुद्री मार्गको भविष्यको नौवहन व्यवस्थाबारे कुराकानी गरिरहेका छन्। दुवै पक्ष संयुक्त घोषणापत्रमा काम गरिरहेको बताइएको सन्दर्भमा राष्ट्रपति ट्रम्पले बारम्बार यसमा कुनै न कुनै पनि इरानसँगको शान्ति वार्तामा बाधा पुग्न नहुने स्पष्ट गर्नुभयो। यसअघि ट्रम्पले हर्मुज जलमार्गलाई अमेरिकी क्षेत्र घोषणा गर्ने दावी गरिसक्नु भएको छ। इरानले यो महत्वपूर्ण ऊर्जा मार्ग इरानी नै रहने जवाफ पनि दिइसकेको छ। राष्ट्रपति ट्रम्पले नोभेम्बरको अमेरिकी मध्यावधि चुनाव अघि युद्ध अमेरिकाहरूबीच अत्यन्त अलोकप्रिय भए पनि सम्झौता गर्न हतार नभएको बताउनुभयो।